दर्शकवृन्द नमस्कार। यहाँहरूमाझ एउटा प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। सफल व्यवसायी ज्याक माको एउटा भनाइ छ, नक्कल गर्यौ भने तिमी हराउँछौ। नहराउनको लागि आफैले नयाँ आइडिया जन्माउन सक्नुपर्छ। नयाँ आइडिया सहज पक्कै हुन्न, विभिन्न परीक्षणबाट गुज्रिनु पर्ने हुन्छ, तर यसले तपाईँको आफ्नै परिचय बनाइदिन सक्छ। समस्या सधैँ अवरोध मात्र होइन, अवसर पनि हो। कुनै पनि समस्यालाई अवरोधको रूपमा हेरेर मात्र नबस्नुहोस्, त्यसको समाधान खोज्नुहोस्। ती समाधानका उपायहरूमा तपाईँले कामको लागि नयाँ आइडिया जन्माउन सक्नुहुन्छ, आफ्नो लागि नयाँ अवसर भेट्न सक्नुहुन्छ। समय हुँदा आफूले गर्दै आइरहेको काम छोडेर आफ्नो रुचिको काम गर्नुहोस्। आफ्नो रुचिको काम गर्दा मन रमाउँछ र त्यसमा सृजनात्मक क्षमता प्रस्फुटन हुन्छ। यसले गर्दा ती काममै नयाँ आइडियाहरू जन्मिन सक्छन्। सधैँ एउटा डायरी लिएर हिँड्ने गर्नुहोस्। यसो गर्दा तपाईँले आफ्नो दिमागमा आएका कुराहरू, बाटोमा या आफू पुगेको ठाउँमा देखेका सुनेका नौला कुराहरू डायरीमा टिप्न सक्नुहुन्छ। यसबाट तपाईँले नयाँ सोच, नयाँ आइडियाको विकास गर्न सक्नुहुन्छ। सभा सेमिनारहरूमा सहभागी हुनुहोस्, आवश्यक तालिम लिनुहोस्, विभिन्न बौद्धिक कार्यक्रमहरू हेर्नुहोस्, व्यावसायिक र बौद्धिक व्यक्तित्वसँग नेटवर्क विस्तार गर्नुहोस्, सामाजिक सञ्जालमा उनीहरूलाई फलो गर्नुहोस्, उनीहरूका विचार पढ्नुहोस् र उनीहरूको कामलाई अवलोकन गर्नुहोस्। आफ्नो रुचिका र सँगै आफ्नो कामसँग सम्बन्धित सामग्री या पुस्तकहरू पढ्नुहोस्। अध्ययनले सोच्न सक्ने क्षमतामा वृद्धि गरिदिन्छ। साथै धेरैभन्दा धेरै कुराहरूको बारेमा जानकारी लिन सकिन्छ। सकारात्मक सोच भएका, काम गरिरहेका, केही गर्ने लक्ष्य बोकेका साथीहरूसँग सङ्गत बढाउनुहोस्। समाचार हेर्नुहोस्, नयाँ कुरासँग अपडेट रहनुहोस्। बजारमा के चलिरहेको छ, के कुराको सम्भावना रहेको छ, कस्ता समस्याहरू छन् जस्ता कुराहरूको बारेमा जानकारी लिनुहोस्। आफ्नो दिमागलाई ताजा र सकारात्मक राख्न सक्नुभयो भने मात्र नयाँ सोच, नयाँ आइडिया आउन सक्छ। त्यसैले शारीरिक अभ्यास, योग, ध्यान, गीत सङ्गीत सुन्ने, मनोरञ्जनमा सहभागी हुने, परिवारका सदस्यसँग, साथीहरूसँग समय बिताउने, व्यक्तिगत सरसफाइ गर्ने, सन्तुलित भोजन खाने गर्नुहोस्। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।